आषाढ शुक्ल एकादशी अर्थात् हरिशयन एकादशीका दिन क्षीरसागरमा सुतेका भगवान विष्णु जागा हुने धार्मिक विश्वासमा कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको पूजा आराधना र तुलसी विवाह गरी मनाएका छन्।
पहिला भगवानले आफ्नो स्वरूपलाई उनको हृदयमा दर्शन दिनुभयो। अनि हृदयमा दर्शन गराइसकेपछि हृदयमा दर्शन गराउँदा पनि ती बालकको तपस्या भङ्ग हुन सक्छ।
हरिशयन एकादशीको दिन रोपिएको तुलसीको कार्तिक शुक्ल एकादशीका दिन विवाह गरिदिने हिन्दू परम्परा र चलन छ। यस दिन घरमा रहेको तुलसीको मठलाई सिँगारेर पवित्र तीर्थस्थलको जलबाट स्नान गराई उखु, साल, पिपल वा बाँसको लिङ्गोसँग तुलसीको विवाह गराउने चलन रहेको छ। यस एकादशीमा उपत्यकाका चार नारायण, बुढानीलकण्ठ नारायण स्थान सहित देशभरका नारायण मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। सोमबार हरिबोधनी एकादशीका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले स्नान गरी पवित्र भई व्रत बसे। यस एकादशीमा चामलबाट बनेका परिकार नखाई फलाहार मात्र गर्ने चलन छ। यस एकादशीमा सक्नेले निराहार व्रत बस्ने समेत चलन रहेको छ। असार शुक्ल एकादशीदेखि पूजाआजा सुरु गरिएको तुलसीको मठमा विधिपूर्वक पूजासहित हवन गरेपछि चतुर्मास व्रत समाप्त हुने धार्मिक विश्वास छ।
यो दिन चाहिँ भगवान चिरनिद्राबाट जागा हुने र भक्तहरूको कल्याण गर्ने त्यो परम्परा र आजको दिन 4 महिनासम्म भगवान नारायण चाहिँ पातालोकमा गएर चिरनिद्रामा समुद्र उसमा गएर रहेको र अब उत्पत्ति अथवा समाधि चाहिँ खोल्ने दिन भएको भएर तुलसी दामोदर भनेर उहाँको विवाह आदि गराइदिने र भक्तहरू त्यसमा चाहिँ उत्सव मनाउने, व्रत गर्ने, व्रतमा शुद्ध शाकाहारी पिँडालु, सकरखण्ड, आलु, तरुल आदि जस्ता जो सात्विक चिजहरू फलाहारीको रूपमा जो पाइन्छ तिनीहरूलाई सेवन गरेर व्रत गर्ने र आजको दिन यसलाई चाहिँ हरिबोधनी एकादशी भनेर भनिन्छ।
कार्तिक शुक्ल एकादशीका दिन जागा हुने भगवान विष्णुलाई पूजाआजा सहित आराधना गरे विष्णु कृपा प्राप्त हुने र सम्पूर्ण कष्ट निवारण हुने धार्मिक विश्वास छ। एकादशीका दिन चार नारायणको पूजाआजा एवं दर्शन गरेमा सम्पूर्ण मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
उपत्यकाका चार नारायणहरू इचङ्कु नारायण, विशङ्कु नारायण, शेष नारायण आदि चार नारायणको दर्शन गरेर भगवान बुढानीलकण्ठको दर्शन गरिसकेपछि यो व्रत समापन गर्ने प्रचलन रहिआएको छ।
हरिबोधनी एकादशीका दिन बुढानीलकण्ठमा हरि र हर अर्थात् विष्णु एवं शिवको मूर्ति एउटै ठूला ढुङ्गामा स्थापना गरिएको छ। कार्तिक शुक्ल एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म बुढानीलकण्ठमा विशेष मेलाको आयोजना गरिएको छ। तुलसी धार्मिक दृष्टिले मात्र नभई वैज्ञानिक दृष्टिमा पनि बहुउपयोगी वनस्पति मानिन्छ। तुलसीको आयुर्वेदमा समेत विशेष महत्व छ। यसको पात, हाँगा, फूल, जरा, बिउ सबै औषध उपचारमा उपयोगी मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।